बेला विदेशबाट नेपालमा आमा बुवालाई घन्टीमा भोट हाल्न लगाएका थिए। आमा बुवाले नमान्दा पैसा नपठाउने धम्की दिएका थिए। कारण उनीहरूले सोचेका थिए रास्वपाले जितेर बनेको सरकारले देशमा रोजगार दिनेछ। देश सम्माननीय प्रधानमन्त्रीले सार्वभौम संसदमा दिनुभएको राष्ट्रघाती राष्ट्रिय आत्मसमर्पणवादी अभिव्यक्ति सच्याउनुपर्छ भनेर बोल्न थालेको 2 महिना हुन लागिसक्यो। संविधानको रक्षा गर्ने शपथ खाएका प्रधानमन्त्रीले बल्ल बल्ल संसदमा आएर नेपालले पनि भारतको भूमि मिचेको रहेछ भनी बोल्नु गम्भीर गल्ती भएको छ। हाम्रो पुर्खाहरूले रगत बगाएर बचाइराखेको यो देशको सीमा र केही समय अगाडि सम्मानित संसदबाट अभूतपूर्व एकताका साथ चुच्चे नक्सालाई लिम्पियाधुरा लिपुलेख र कालापानी समेटेर सगरमाथा झैँ उच्च बनाउनु भएको थियो। सिमानाका जनताहरूले आफ्नो लागि राज्य भएको ठूलो भरोसा गरिरहेका थिए। आज देशको प्रधानमन्त्रीको यस्तो हल्का अभिव्यक्तिले सिङ्गो नेपाल नेपाली जनताको शिर निहुरिएको छ। सम्माननीय सभामुख महोदय, उहाँकै अभिव्यक्तिको कारण हाम्रो सीमा क्षेत्रका सुस्ताहरूमा भारतीय फौजहरूको मार्च पास गरी हस्तक्षेप गर्दा वीर सुस्तावासी जनसमुदायहरू लडिरहेका छन्। यति बेला सिमानाका जनताहरू आफ्नो भूमिको रक्षा गर्न जागाराम छन्। हामीले लगातार माग गरिरहेका छौँ, प्रधानमन्त्रीज्यूले सदनमा आएर जवाब दिनुपर्छ, माफी माग्नुपर्छ र उहाँको भनाइलाई संसदको रेकर्डबाट हटाउनुपर्छ। 2 महिना हुन थाल्यो, जवाब आउँदै आएन। यो त संसदको अपमानको सीमा नै नाघ्यो। एउटै विषयलाई बोलिरहनु कसरी देशमा अग्रगामी परिवर्तन आउन सक्छ? जनताको गाँसबास, कपास, स्वास्थ्य, शिक्षा, देशमै रोजगार दिनेछौँ, सबै नेपालीहरूको जीवनमा आमूल परिवर्तन गर्नेछौँ भनेर नेपाली उत्पीडित वर्ग, लिङ्ग, जाति क्षेत्रहरूलाई भोट लिएर सरकार बनाएपछि सरकारको 100 दिन बितिसक्दा उत्पीडित जनताले आफ्नो जीवनमा सकारात्मक परिवर्तनको आशा त्यो निराशामै परिणत भयो। चुनावको बेला विदेशबाट नेपालमा आमा बुवालाई घन्टीमा भोट हाल्न लगाएका थिए। आमा बुवाले नमान्दा पैसा नपठाउने धम्की दिएका थिए। कारण उनीहरूले सोचेका थिए रास्वपाले जितेर बनेको सरकारले देशमा रोजगार दिनेछ, देशको लागि नेपालमा बस्न, हामी नेपालमै बस्न पाउनेछौँ। आज विदेशिएका युवाहरू देश फर्किने कहाँ हो, कहाँ विदेशिनीहरूको ताँती छ। आज विदेशिएका घर घरमा समीक्षा भइरहेको छ, गल्ती गरिएछ भने।